に初めて会ったとき、すぐ名前が覚えられますか？
はい、皆さんके भने सुरुमा किन के भनेछ 聞こえましたか? फेरि प्ले गरिदिन्छु ल।
第27課。問題。1番。
1。
人に初めて会ったとき、すぐ名前が覚えられますか？
はい。聞こえましたか? के भनेछ? मैले नेपालीमा भन्छु है त, नेपालीमा भनिदिन्छु, आउँछै आउँदैन। मान्छेसँग पहिलो पटक भेटेको बेला तत्कालै तुरुन्तै नाम सम्झिन सक्नुहुन्छ? यो भनेको के भन्यो होला भन्नुहोस् त?
第27課。問題。1番。
1。
人に初めて会ったとき、すぐ名前が覚えられますか？
はい。人に初めて会ったとき、すぐ名前が覚えられますか？覚え、यो ग्रुप 2 हो है यो। ओबोए मास भने ग्रुप 2 हो, त्यही भएर ओबोए रारे मास का। अरे के भयो? है, ओबोए रारे मास का नामाए वासम्म बुझेँ। मैले लेखेको हेर्नुहोस् ल। हितोनी हाजिमेते आत्ता कि मान्छेसँग पहिलो पटक भेटेको बेला अलिक मिलिरहेन। हितोनी हाजिमेते सुगु नामाएगा ओबोए रारे मास का ओबो अलि मिला ओ बेरारे भयो होला, बिग्रियो त्यहाँ। है, हितोनी नामाए हितोनी हाजिमेते आत्ता तोकी सुगु नामाएगा ओबोए रारे मास का यही भनेको हो कि होइन, यो सुन्नु होला।
第27課。問題。1番。
1。
人に初めて会ったとき、すぐ名前が覚えられますか？
मिल्छ अब? ठिक छ। हितोनी हाजिमेते आत्ता तोकी मान्छेसँग अथवा मान्छेलाई पहिलो पटक, हाजिमेते भनेको पहिलो पटक भेटेको बेला, भेटिसकेपछि के गर्नुपर्छ त? सुगु नामाएगा ओबोइरारे मास्का। तपाईँहरूले अब हुन्छ नि अलिक कमन नाम भयो भने सम्झिन सकिन्छ होइन भने पहिलो पटक भेटेको बित्तिकै नाम सम्झिन अब कोही कोही मान्छे हुन्छ, कोही कोही अब सम्झिने एकदम है भर्खर भेटेको मान्छे सम्झिने पनि हुन्छ, कोही कोही नसम्झिने पनि हुन्छ है। ओबोए रारे मास्का कोम्बामा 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 राजस्थान कोम्बामा। है, सुगु भनेको तत्कालै, इमिडिएटली, तुरुन्तै भेट्ने बित्तिकै, मतलब कि पहिलो भेटमै भन्न खोजेको के, एउटा भेटमै त्यसको नाम सम्झिन सक्नुहुन्छ? हाई एन्सरमा है, आफ्नो मान्छे आफ्नो खुबी हुनसक्छ। हाई ओबोए रारे मास, ये ओबोए रारे मासेन हुन सक्ने एन्सर है त। हाई नि बान कि दिएको छ है। 2 नम्बर प्ले गर्छु, ध्यान दिएर सुन्ने, म दुईचोटि प्ले गर्छु, दुईचोटिमा लेख्न कोसिस गर्नु है त।
2。
ひらがなや漢字が読めますか？
2。
ひらがなや漢字が読めますか？
खै दोजो लेखिहालौँ त, कमेन्ट गरिहालौँ त। खै दोजो भनिदिनुपर्छ नेपालीमा। हिरागाना अथवा काताकाना लेख्न सक्नुहुन्छ? गभर्मेन्ट पढ्न सक्नुहुन्छ? पढ्नुहुन्छ नभएर पढ्न सक्नुहुन्छ है। फेरि प्ले गरिदिन्छु एकचोटि।
2。
ひらがなや漢字が読めますか？
पढ्न सक्नुहुन्छ? ए त्यो चाहिँ त आत्तेमासे नै हो। हिरागाना या खान्जी गा यामी होइन नि, त्यो त चिगाइमास योमी मास हो, तपाईँ यामी मास भन्ने त हुँदै हुँदैन। हिरागाना वा खान्जी वा हाई ओके देश। तपाईँ लेखेको मिलेको छ। यो मी पनि होइन, यो मी मास होइन, यो मे हुन्छ। पढ्न सक्नुहुन्छ भन्दा खाना के बनाउनु परेन परेन। हो, योमी मासबाटै बनेको, ठिक छ। योमी मास ग्रुप 1 हो। 1 को फर्मुला के थियो?
ई साउन्डलाई ए साउन्डमा यो मे हुन्छ, मासै हुन्छ। यो मे मास का, यो मी होइन ल, बिग्रिरहेछ। यी का हिरागाना या खान्जी ओ न पार्टिकल, यहाँ फेरि तपाईँको एउटा बिग्रियो, पार्टिकल गा हुन्छ। हिरागाना या खान्जी, हिरागाना या, याको मिनिङ र होइन है, तथा हो। हिरागाना तथा खान्जी, खान्जी गा यो मे मासका, यो मे हो है, यो मे मासका। हिरागाना अथवा खान्जी पढ्न सक्नुहुन्छ? सक्नुहुन्छ भने हाई। हिरा, अब हेर्नु हेर है, हिरागाना वा योमे मास, हिरागाना पढ्न सक्छु। हिरागाना वा देखिमास, हिरागाना वा योमे मास। त हामीले वा नेगेटिभ फर्ममा थियो थिएन एउटा। हिरागाना वा योमे मास गा खान्जी वा योमे मासेन, यो फर्ममा लेख्न सकिन्छ। हिरागाना चाहिँ पढ्न सक्छु, खान्जी चाहिँ पढ्न सक्दिनँ। अथवा सुकोसी खान्तान्न खान्जी सिखा योमे मासेन, सजिलो खान्जी बाहेक पढ्न सक्दिनँ। अथवा दाइताई ह्याकु गुराई, ह्याकु गोज्यू गुराई, नि ह्याकु गुराई खान्जी गा योमे मास। तपाईँहरूलाई लेख्नभन्दा पढ्न बढी आउँछ होला खान्जी सबैजनालाई, हुने नै त्यही हो। है सामबान मितेको छ, सामबान 3 नम्बर प्ले गरौँ। सामबान।
3。
あなたの部屋の窓から山が見えますか？
3。
あなたの部屋の窓から山が見えますか？
聞こえますか皆さん。
3。
あなたの部屋の窓から山が見えますか？
はい。तपाईँको कोठाको झ्यालबाट हिमाल देख्न सकिन्छ? देखिन्छ? अनत वा हुन्न है त्यहाँनिर, अनत नो सिधै अनत वा हुन्न। अन्त मे मास्का मात्र भयो, के भनेको छ त? हिमाल भनेको छ, हिमाल देख्न सकिन्छ? मैले लेखिदिन्छु यहाँ 3 नम्बर। आनातानो, आनातानो तपाईँको तिम्रो, आनातानो हेयानो कोठाको, मादोखारा झ्यालबाट, मादोखारा झ्यालबाट, झ्यालदेखि यामा भनेको छ है, यामा हिमाल पहाड, यामा गा मिए मास्का देख्न सकिन्छ? देख्न मिल्छ, देख्न पाइन्छ? यही भनेको हो कि होइन? सुन्नुहोस् एकचोटि।
3。
あなたの部屋の窓から山が見えますか？
あなたの部屋の窓から山が見えますか？
3。
あなたの部屋の窓から山が見えますか？
はい。देखिन्छ भने हाई मिएमास, देखिन्न भने इए मिएमासेन। ओके। रोशन राउत सान, यो कक्षा सधैँ लिन सकिन्छ, तर तपाईँहरूले फेसबुकमा चाहिँ एकैछिन केही समयको लागि मात्रै आउँछ ल। फेसबुकमा एकछिन केही समयको लागि मात्रै आउँछ। सम्पूर्ण पुरै क्लास लिन चाहनुहुन्छ भने हामी आज 27 लेसन पुरै भएर 28मा थोरै गइन्छ। एम्बिसन गुरुको एप्लिकेसनबाट पढ्न सकिन्छ है, एम्बिसन गुरुको। अन्त हेयानो मादो खरा यामागा मिए मास्का। हजुर सन्तोष ओके देश। हाई योम बान किमा स्यो योम बान 4 नम्बर प्ले गर्छु है त। राम्रोसँग सुन्नुहोस् मिनासान, यो लिसनिङ प्ले हुने बेलामा ध्यान दिएर दायाँ बायाँ कहीँ पनि मुड नलागिकन पुरै दिमाग लिसनिङमा जानुपर्छ है, नत्र बुझिँदैन।
4。
あなたの街で一番高い建物は何ですか？いつできましたか？
4。
あなたの街で一番高い建物は何ですか？いつできましたか？
दुईवटा क्वेसन छ। ओ लोकेन सान, लोकेन सान है बाबु बाबु गेङ्गी देशका सन्चै छ, सन्चै हुन्छ के छ? है ओके। या मिनासान हेरौँ त के हुन्छ यसको एन्सर। कमेन्ट गर्नुहोस् त, कमेन्ट भटाभट कमेन्ट गर्नु त। कमेन्ट त कुदासाई हो मिनासान, म कमेन्ट त सिनाइ त त्यो त चुमारा नै हो ने। तपाईँहरूले कमेन्ट गर्नु भएन, एन्सर लेख्नु भएन भने त मजै आउँदैन नि। अलिक मजाले जोस निकालेर पढाउ न। तपाईँहरूलाई पनि टक्क ए सेन्से यो भनेको यो ए क्या मजाले ध्यान दिएर पढिरहनुपर्छ भन्ने मिनिङ लाग्छ।
है बाबु बाबु सब ठिक छ नि होइन? एउटा सेयर जाओस् नि त ल। है, एउटा सेयर गरिदेऊ। आनातानो अरू कसैले लेख्नु भएको छैन? जा सन्तोष ओके। आनातानो माची दे इचिबान ताखाई तातेमोनो वा नान देसु का? इचु देखिमास्ता का? यो है त, म लेखिदिन्छु। यसलाई मेटिदिउँ ल पहिला। आनातानो माची दे,ちょっと待って。माची दे मतलब यहाँनिर एउटा ब्रेक छ है। तपाईँको सहरमा, तपाईँको सहरमा आनातानो माची दे इचिबान, इचिबान भनेको एक नम्बर सबैभन्दा, इचिबान फुरुई तातेमोनो, गोमेट फुरुई होइन, के भनेको थियो? ताखाई भनेको थियो। इचिबान ताखाई तातेमोनो अग्लो भवन बिल्डिङ, इचिबान ताखाई तातेमोनो वा नान देसु का? नान देसु का के हो? र प्रश्न अर्को पनि छ है, इचु देखिमासिता का? इचु देखिमासिता का कहिले बनेको त? प्रश्न दुईवटा छ है। आनातानो माची दे, आनातानो माची दे तपाईँको सहरमा इचिबान ताखाई तातेमोनो सबैभन्दा अग्लो भवन, अग्लो बिल्डिङ, त्यो बिरु भन्नुहोस् तातेमोनो एउटै मिनिङ है। इचिबान ताखाई तातेमोनो वा नान देसु का के हो त? दुई कति कुरा हुँदैन रोशन सान, तपाईँहरूले चाहिँ कमेन्टबाट गर्ने हो, मैले भन्ने, तपाईँ नबुझेको यो बुझेर भन्ने, त्यसरी जाने है। धरहरा देश सन्तोष सान ओके देश ने, यी देश ने। काठमाडौँमा भने धरहरै हो। आफ्नो ठाउँमा के के छन् अलि अग्ला अग्ला ठाउँहरू, अग्ला अग्ला भवनहरू, त्यो भन्न सकिन्छ है त। है काठमाडौँ नो बाई काठमाडौँको लागि चाहिँ है धरहरा देश कहिले बनेको त? अब नेपाली क्यालेन्डरमा 1990तिर जस्तो लागेको थियो, होइन थाहा छैन मलाई पनि, धरहरा बनेको डेट चाहिँ थाहा छैन ल। इचु देखिमास्ता का? सेन क्यु ह्याकु मारु मारु नेन नि देखिमास्ता, यसरी भन्न सकिन्छ है त। है जा साइगो नि गो बान किमास्यो गो बान। ल फेरि सुन्नुहोस् ल एकचोटि, यही भनेको हो कि होइन, तपाईँले कन्फर्म चाहियो।
4。
あなたの街で一番高い建物は何ですか？いつできましたか？
बुझिन्छ? फेरि सुन्नुहोस्।
4。
あなたの街で一番高い建物は何ですか？いつできましたか？
इचु देखिमास्ता का? है भर्खरै बनेको 2 वर्ष अगाडि बन्यो भने निनेन माई देखिमास्ता, निनेन माई देखिमास्ता, है ह्याकुनेन माई देखिमास्ता, यसरी आउँछ ल एन्सर चाहिँ। देखिमास्ता भनेको तिम्रो बन्यो भन्ने पनि हुन्छ, कहिले बनेको है थाहा भएन चाहिँ। चाचु कि गो बान के छ, गो बान 5 नम्बर प्ले गरौँ।
5。
日本は季節が4つあります。あなたの国も季節が4つありますか？
फेरि प्ले गरेँ एकचोटि।
5。
日本は季節が4つあります。あなたの国も季節が4つありますか？
बुझिन्छ? 何でしょう？जापानमा चाहिँ ऋतु, त्यो ऋतुहरू हुन्छ नि, चारवटा छन्। तपाईँको देशमा पनि चारवटा छन् भन्नु सोधेको क्वेसन चाहिँ। निहोङ्गो दे नान देशो का? ちょっと書いてください。जापानमा चाहिँ चारवटा ऋतु छन्। तपाईँको देशमा, तपाईँको मुलुकमा, तपाईँको देशमा पनि चारवटा ऋतु छन् प्रश्न गरेको यो। तर हाम्रो नेपालमा चाहिँ छवटा छन् ल ऋतु, छवटा छन्। जापानमा चारवटा हो। आकी, अहिले के हो, अहिले फुयु होला, बिस्तारै फुयु नै हो यो। फुयु, फुयु पछि हारु आउँछ, हारु, हारु पछि नाचु आउँछ, गर्मी आउँछ, नाचु, नाचु पछि आकी आउँछ। आकी भनेको चाहिँ यो दसैँ तिहारको मौसम हो क्या, दसैँ तिहारको राम्रो मौसम हुन्छ नि, यसलाई भन्छ आकी। आकी सकी खासमा त अहिले समयअनुसार अहिले पनि आकी नै हो, तर आकीमा खासै अहिले हुन्छ नि मौसम चेन्ज भएर फुयु लागिसकेको छ, जाडो भइसकेको छ। है निसेन हाचिज्यू गोल देखिमास्ता। सक्का। निहोन वा किसेजुगा योच्चु आरिमास। यसको लेखौँ है ल। निहोन वा किसेचु, किसेचु भनेको ऋतु हो है, ऋतु। त्यस चारवटा सिजन हुन्छ नि जापानमा। निहोन वा किसेचु गा योच्चु, सिधै यसरी योन्चु लेख्न पाइन्छ ल, मतलब भन्न खोजेको योच्चु भन्न खोजेको, योच्चु आरिमास।
सक्यो एउटा सेन्टेन्स। 日本は季節が4つあります。तपाईँको देशमा पनि あなたの国も国も same यही है, 季節 नै हो। 季節が4つありますかありますか यही भनेको हो कि होइन, एकचोटि सुन्नु एकचोटि। मतलब 日本は季節が4つあります。जापानमा चाहिँ ऋतु चारवटा छन्। तपाईँको देशमा पनि ऋतु चारवटा छन्? यही हो है क्वेसन।
5、
日本は季節が4つあります。あなたの国も季節が4つありますか？
はい。
5、
日本は季節が4つあります。あなたの国も季節が4つありますか？
いいえ、ネパールはअथवा私の国は、私の国では季節が6つあります。6つ、छवटा। 6つ。はい、こんばんは、こんばんは、こんばんはさん、こんばんは。じゃあ、2番行きましょう。2番行きましょう。यो 2番को तपाईँहरूलाई त्यो थाहा छ, पहिले गर्ने यो लिसनिङ कसरी गर्ने थाहा छ। म प्ले गर्छु, प्ले गर्छु, मारु कि बाचु? मारु, ちょっと待って。ですね、मारु बाचुですね。मारु अथवा बाचु। ठिक भयो भने मारु, बेठिक भयो भने बाचु। じゃあ、1番、聞いてください。
2番。
1、
このカード使えますか？
すみません。現金でお願いします。
そうですか。じゃあ、これで。
はい。600円のお釣りです。ありがとうございました。この店はカードが使えません。
मारु बाचु, मारु बाचु, ठिक अथवा बेठिक। एकजनाले कमेन्ट गर्नुभएको छ। है, तपाईँले भनेको ठिक छ, मिलिरहेछ। दुईजनाले गर्नुभयो, ठिक छ, मिलेको छ, मिलेको छ। है, फेसबुकबाट पनि कमेन्ट गर्नुहोस् त, फेसबुकबाट पनि, फेसबुकबाट कमेन्ट गर्नुहोस्। どうでしょうか？はい、皆さん、丸ですね、丸。丸。丸हो, ठिक हो। किन ठिक हो? किन ठिक हो त? कसैलाई रिजन भन्न आउँछ? कार्ड युज गर्न मिल्दैन, मिल्दैन। कार्ड भनेको चाहिँ है। すみません、カード使えますか? कार्ड प्रयोग गर्न मिल्छ? प्रयोग गर्न मिल्दैन भन्छ। अनि त्यसपछि 現金でお願いします。現金。現金。現金でお願いします भनेको, 現金 भनेको नगद, क्यास। कार्ड युज गर्न मिल्दैन अरे है त। カード, カード भनेको एटिएम कार्ड भन्न खोजेको, एटिएम, एटिएम होइन ल, एटिएम होइन, गभर्मेन्ट एटिएम नभएर कार्ड, क्रेडिट कार्डहरू हो यो। एटिएम कार्डबाट पैसा पेमेन्ट गर्न मिल्दैन, क्रेडिट कार्ड भन्न खोजेको। यसलाई सुनौँ त एकचोटि फेरि।
2番。
1、
このカード使えますか？
すみません。現金でお願いします。
そうですか。じゃあ、これで。
はい。600円のお釣りです。ありがとうございました。
अन्तिम ごめん。
この店はカードが使えません。
この店はカード、ATM card、カードが使えません。प्रयोग गर्न सकिँदैन, प्रयोग गर्न मिल्दैन। के भनेको छ? お釣りが600円 भनेको थियो। ですよね。 600円。どう？違う違う。600 हो कि 400 कति भन्थ्यो? お釣り भनेको चाहिँ お釣り। お釣り के हो त? रिटर्न पैसा, फिर्ता पैसा। फिर्ता पैसा तपाईँलाई 400 दिएपछि, 400, 600 कति भन्थ्यो बिर्सेँ, छोडिदिउँ। फिर्ता भनेको त क्यास दिएपछि आउँछ हो कि होइन? क्रेडिट कार्ड दिएपछि तपाईँको जति हो त्यति पैसा हुन्छ। त्यसमा क्रेडिट है त, के भन्छ नि, क्यास, नगद, 現金 है त, 現金 दिएपछि फिर्ता आउँछ पैसा हो। त्यही भएर バツです। यो पसलमा कार्ड प्रयोग गर्न मिल्दैन भनेको छ, जुन कुरा सही हो, 丸です。じゃあ、2番からいきましょう。2番。2番聞いてください。
2、
どんな外国語を勉強しましたか？
英語と中国語を勉強しました。でも、英語は話せますが、中国語はあまり話せないんです。
そうですか。
女の人は中国語が全然できません。
はい。答えは何でしょうか？マルバツभन्नुहोस् पहिला, अनि बल्ल डिफाइन गरौँ है। पहिला मारुबाचु मात्र चिनेर नै हुँदैन, हामीलाई चाहियो पहिला मारु हो कि बाचु हो, ठिक कि बेठिक, र किन त? जम्मा दुईवटा हुन्छ, कि ठिक हो कि बेठिक हो, जे हाने नि मिल्न सक्छ हावातालमा चाहिँ, तर बुझ्नु पर्यो है त। はい、2番、2番。はいはいはい。もう一度お願いします。もう一度。OK。もう一度聞かせますよ。どうぞ。
2、
どんな外国語を勉強しましたか？
英語と中国語を勉強しました。でも、英語は話せますが、中国語はあまり話せないんです。
そうですか。
女の人は中国語が全然できません。
है त। 女の人は中国語全然できませんभनेको छ। अगाडि चाहिँ आमारी भनेको छ होइन, खासै भनेको छ, पछाडि जेनजेन भनेको छ। एकैछिन ल, जो जो तपाईँहरू यो क्लास है फेसबुकबाट जोडिने मित्रहरूलाई के भन्न चाहेँ भने, तपाईँहरू फेसबुकबाट चाहिँ फुल क्लास हुँदैन ल, क्लास जस्ट हामी यो एम्बिसन गुरुबाट तपाईँहरू क्लास चलिरहेछ भनेर देखाउनलाई राखेको हो। एकैछिन आउन मिल्छ है त। तपाईँहरू अब यदि साँच्चीकै मसँग क्लास लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गरेर एम्बिसन गुरुबाट पढ्नुपर्ने हुन्छ है त। फेसबुकमा हामी अब कटिँदैछौँ है त। है मिनासा